हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। यस्तै छ यहाँ जाडो। कमल सर के हो, टोपी त पातलो लगाइएको छ त, तातो हुन्छ
हुन्छ नि।
हो यो जाडोमा। यहाँ डिओजी साहबहरूको चाहिँ यस्तो छ बसाइ बिचराहरू। योपालि पोहोर सालभन्दा चाहिँ अलिक कम होला है जाडो। पोहोर साल त दह्रो हिउँ परेको होइन,
एउटा मेन जाडो तपाईँले खानुभयो।
खासै जाडो भएन भन्दा पनि माइनसमा त थियो मौसम। कान्छी के छ हौ कान्छीको हालखबर? कान्छी जाडोमा भित्र जाऊ, भित्र घरमा बस, अहिले ल्याइन्छ है खानेकुरा। बत्ती चाहिँ किन बालेको त? बत्ती,
अन्त मार्केट जानु लाग्यो।
मोबाइलको बत्ती। मार्केट जान लागेको, मार्केट नगई हुँदैन। आज फेरि हाम्रो चाहिँ रासन पानी लिने दिन होइन, यसो मार्केटतिर झन् मार्केट नजिकै छ र ठिक छ, नभए टाढो भएको त गाह्रो हुन्थ्यो। हाम्रो मार्केट यहीँ हो त, धेरै घुमेर जानुपर्ने हुन्छ, लगभग 1.5 देखि 2 किलोमिटर। आज शनिबार प्रायः यहाँ छुट्टी हुन्छ। टिटिट देखाऊ नानीलाई। शनिबार र आइतबार चाहिँ एकदम सुनसान हुने गर्छ बाटोघाटो होइन, छुट्टी हो नि त, विकेन्ड। जाडोमा त प्रायः घरभित्रै हुन्छ मानिसहरू। गर्मी लागेको बेला चाहिँ जान्छन् नदी किनारातिर, समुद्रतिर घुमघाम गर्न। चाहिँ यस्तै छ।
कसले भन्थ्यो? कसले भन्थ्यो?
हाम्रो गुल्मीको लाउरे फेरि यो तालमा एकदम खुट्टामा जुत्ता, हातमा पन्जा।
कसले भन्थ्यो? के भन्थ्यो?
जाडो छ जाडो। हेलो साथीहरू, आजको ब्लग भिडियोमा चाहिँ रोमानिया भिजा अपडेट, दिल्ली एमसीको बारेमा पनि केही दुई शब्द चाहिँ जोड्न चाहे होइन, किनभने कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ होइन, एमबिसीमा चाहिँ कस्तो के चलिरहेछ। अब म चाहिँ होइन एमबिसीको बारेमा चाहिँ थाहा हुँदैन प्रायः, किनभने त्यहाँको केही उयो होइन, त्यहाँ काम गर्नेसँग केही कन्ट्याक्ट छैन। धेरैजना दाइसँग थियो पहिला, त्यो अहिले चाहिँ फेरि सम्पर्कविहीन भएको छ उहाँसँग। र मलाई चाहिँ यो कुरा कसरी थाहा भयो भन्दा चाहिँ अहिले जुन किसिमको प्रोसेस चलिरहेको छ होइन, मेरो सम्पर्कमा हुने साथीहरू चाहिँ प्रायः जसो पास हुनुभएको छ है, भिजा चाहिँ लागिरहेको छ। अब किनभने यहाँको चाहिँ अफ सिजन सकेर सिजन खोल्दैछ नि त, सिजन खोले अनुसार चाहिँ सिजन खोले लगत्तै चाहिँ अब हजुरको अफ सिजनको जस्तै चाहिँ हुँदैन। यहाँ चाहिँ कस्तो के हुन्छ भन्दा भटाभट भिसा लाग्ने हुन्छ होइन, नयाँ नयाँ कामको थालनी सुरु हुन्छ भनौँ न। अब जाडो सिजनको पनि अब अन्तिम अन्तिम भयो, अब लगभग चाहिँ जाडो भनेको एक महिना हुन्छ होला, एक महिनापछि फेरि गर्मी सुरु भइहाल्छ, एक डेढ महिना भनौँ न, लगभग 2 महिनाभरि चाहिँ जाडै हुन्छ। लगभग एक महिना चाहिँ अलिक जाडै हुन्छ, एक महिनापछि चाहिँ अलिक जाडो पनि कम कम हुँदै जान्छ होइन। र अहिले चाहिँ के हुँदैछ भने उहाँ चाहिँ साथीहरूको होइन, मसँग चाहिँ कन्ट्याक्टमा हुने साथीहरूको चाहिँ भटाभट भिसा लागिरहेको रहेछ, सबैजना चाहिँ पास हुनुभएछ प्रायः जसो। र यहाँ चाहिँ अब यस्तै छ, अब नयाँ सिजन लाग्दैछ नि त, अब सिजन खुल्दैछ, नयाँ नयाँ कामको चाहिँ अब थालनी हुँदैछ भनौँ। जाडो महिनामा प्रायः जसो बन्द हुने कम्पनीहरू फेरि है रिओपन हुँदैछ, रिओपन हुन्छ, रिओपन भएपछि कामको माग बढ्छ, कामको माग बढेपछि अब त्यही हो, यहाँ चाहिँ यस्तै हो साथीहरू। र काम कुरा यस्तै छ। र कतिपय कम्पनीहरूको चाहिँ जाडो नभने गर्मी नभने सदाबहार होइन, कामको चापै हुँदो रहेछ, राम्रोसँग काम चल्ने यस्तो पनि छ यहाँ कम्पनीहरू, कतिपय कम्पनीहरू होइन, विशेष गरी चाहिँ यो फ्याक्ट्री लाइनहरूमा भनौँ न, फ्याक्ट्री लाइनमा। र कतिपय चाहिँ एग्रिकल्चर कम्पनीहरू पनि, र कतिपय चाहिँ यो के भन्छ हजुरको यो कन्स्ट्रक्सन कामहरू पनि, कन्स्ट्रक्सन काममा चाहिँ हजुरको यो जाडोमा चाहिँ बेसिक ड्युटी मात्रै चल्ने, तर चल्ने चाहिँ चल्ने। अब ड्युटी त अब राम्रोसँग किन हुँदैन भन्दा बाहिरी काममा गर्नै सकिँदैन क्या, एकदमै ठिर्याउने जाडो हुन्छ र जाडोमा चाहिँ त्यही भएर पनि अलिक कमै चलेको। र प्रायःजसो यो एग्रिकल्चर सरी प्रायःजसो यो कन्स्ट्रक्सन लाइनमा चाहिँ जाडोमा चाहिँ भित्री कामहरू हुन्छ र कुनै कुनै कम्पनीहरूको चाहिँ बाहिरी काम हुन्छ, उहाँहरूको चाहिँ बाहिरी काम गर्नुपर्ने हुन्छ। र प्रायःजसो चाहिँ हजुरको चाहिँ भित्री काम हुन्छ, भित्र मजाले काम गर्ने होइन, भित्र हिटर चलाएर। किनभने मेरो चाहिँ साथीहरू यो पेन्टरमा आउनुभएको छ, पेन्टरमा उहाँहरू चाहिँ कन्स्ट्रक्सन कम्पनीमै आउनुभएको, तर उहाँको जुन डिपार्ट छ त्यो चाहिँ पेन्टरमा पर्नुभएछ।
र पेन्टरको काम चाहिँ एकदम उहाँलाई स्वर्ग जस्तो छ। अब यहीँको लोकलहरूसँग मिसेर गर्नुपर्ने रहेछ है। एकदम हिटर चलाएर मजाले होइन, मस्तसँग गफ गर्दै यताउता मजाले चाहिँ चलिरहेको छ। चिलपारामा गरिरहनु भएको छ उहाँहरू। आज चाहिँ यो छुट्टी छ उहाँहरूको चाहिँ, प्रायः जसो 2 दिन छुट्टी हुँदो रहेछ। हाम्रो गन्तव्य स्थान आइपुग्यो। अब किनमेल दह्रो चल्छ हाम्रो होइन। एउटा कुरा सायद थाहा छ कि छैन हौ? ए 12 लिटरको पो, 12 लिटरको राइस कुकरलाई 790 ले। यो चाहिँ कति लिटरको?
18 लिटर।
यो त राइस कुकर मात्रै रहेछ त है।
हाम्रो जस्तै हो क्या।
18 लिटर अरे।
यहीँ लेखेको त।
आमा, यत्रो 18 लिटर त यो 8को रहेछ। तल तलको कार्टुन हेरौँ न, कि माटोको हो र स्टिलको होला? भित्र स्टिल रहेछ। रोटी पकाएर राख्न चाहिँ सही हुने रहेछ, रोटी सोटी दामी छ त। Made in India. यो के हो यो चाहिँ? आमा, कति लामो हो? के हिउँ फाल्ने हो क्या?
पिज्जा बनाउने हो, पिज्जा गर्ने।
यो पिज्जा बनाउने पग्लिँदैन नि कि आगोले केही न?
पिज्जा बनाएर यसले सट्ट सट्ट तान्ने। यो स्टिल हो नि, यो त कहाँ पग्लिन्छ र नि, सब स्टिल हो यो।
ऐसन बात छ। यो के हो, यो राजा हाल्न लाने?
हो सही हुन्छ यार,
ए यहाँ सानो पनि रहेछ हौ।
हामीलाई काम लाग्ने चिज रहेछ कि यो भयो भने
यो क्रिम स्रिमहरू हालेर उयो गर्ने रहेछ।
हामीलाई पनि सही हुन्छ यो रातो झार्नु।
साउलाई भन्नु पर्यो क्या एउटा। के लिने त अब? यो मोमो जस्तै के हो? पहेँलो खालको ल्याउनु, पहेँलो के रहेछ यो मोमो जस्तै? हेर्दा चाहिँ मोमो जस्तै बनाएर रहेछ। के रहेछ? यहीँको भाषामा लेखेको हुन्छ, बुझ्दैन पनि। के लाने अरू? दही नलाने? दही यो जाडोमा दही खान सकिँदैन। खण्ड कच्चु रहेको छ, पिँडालु। फाइनली सामान लिएर चाहिँ रुमतर्फ प्रस्थान गरेको अवस्था। ओह, मेट्रो, रोमानियाको झन्डा फरफराइरहेको अवस्था। यसरी चाहिँ मार्केटबाट सामान बोकेर आउनु पनि भाग्यमा लेखेर आउनु पर्ने रहेछ हौ। कमल सर, भाग्यमा लेखेर अनि 7 लाख तिरेर। के भन्नु हौ, गाडी नभएको होइन, गाडी नै गाडी छ। यहाँ हेर्नु न कतिवटा गाडी छ, 6-7वटा गाडी छ। के गर्ने, कुदाउने ढङ्ग नभएर हिँड्दै जानु परेछ। कान्छी ल हिँड हिँड, रुमतिर हिँड, आऊ आऊ, बिस्कुट खानुपर्छ, बिस्कुट छिटो छिटो। खोइ त अनि ल हेर अटेरी गरेको, छिटो छिटो आऊ है कान्छी, गाउँको बिस्कुट ल्याएको छु, खानुपर्छ। ओ गुलमेली राजा के छ?
कम्मर मर्काई मर्काई धुलो उडाइ उडाइ हेनतेन मान्छेहरू हामी।
गाडीलाई एक लात्ती हानेर जानुपर्छ।
केलाई
गाडीलाई
किन हो?
लिन आएन नि त।
है त्यस्तो गर्नु हुँदैन। यस्तै त हो नि हो जिन्दगी, कहिले घाम कहिले पानी कहिले छाया होइन, कहिले रुखा कहिले सुक्खा, कहिले जलिलो मलिलो हरियाली। ओहो, तर अहिले चाहिँ एकदम उजाड लाग्दो छ हौ। घर गाउँहरू, यहाँको सहरहरू, पार्कहरू भनौँ न, रुख बिरुवाहरू चाहिँ यसरी सुकेकोले गर्दा क्या, रुख बिरुवाहरू चाहिँ हरियो हुँदाखेरि सोनै अर्को हुँदो रहेछ क्या, र यसरी सुक्खा हुँदा चाहिँ अर्कै नराम्रो देखिने क्या। ल फाइनली हाम्रो राजमहल आइपुग्यो। हिटरलाई पनि अन गरिदिउँ। यता अर्को छ, यो दुई झोला सामान क्याक्राक्कै बनायो। गाह्रो छ नि हो, गाह्रो परदेशमा सोचे जस्तो भने जस्तो कहाँ छ त। के भएछ, पानी सुकेछ?
के छैन।
ए ल ठिक छ ठिक छ।
डाडु कहाँ गयो?
डाडु यहाँ छ त। हेर्नुहोस् साथीहरू, रोमानियाको केरा बवाल छ। कुन देशबाट आएको हो कोनि, यहाँ त केराको बोट खासै देखिँदैन, कत्रो ठुल्ठुलो हो आम्मा। आजको सामानहरू माछा, सिमी, दाल, पुरी खानलाई भोलि पुरी खानलाई आँटा पनि ल्याएको छौँ। यो तेल भइहाल्यो, दुध होइन, यसै गरी च्याउ, फर्सी, गाजर, यता कुखुरा छ, टमाटर, आलु, यस्तै यस्तै छ सामान। अझै
खै मलाई त थाहा छैन।
टुना। ओ साथीहरू आउँ है माछा खान। आज कमल सरले बवाल बनाउनु भएछ। यो के माछा भन्छ, यो टुना माछा। हेलो मित्रहरू, गुड मर्निङ है, गुड मर्निङ। आज फेरि शुभ बिहानीमा चाहिँ हजुरहरूलाई स्वागत गर्दछु यो नयाँ ब्लग भिडियोमा। चिसो छ, चिसो कुरै नगरौँ। हिजो र आज छुट्टी छ होइन, यस्तो जाडोमा घुम्नु पनि कता जानु, त्यही छ। बिहान पख चाहिँ हल्का एक्सर्साइज गर्नु पर्यो। कान्छी औ ल बिस्कुट खानु, बिस्कुट। ए मैले के ल्याइदिएछु हेर त, यी खान्छ कि खाँदैन हो, मनपर्छ कि पर्दैन। ल मेरो जाडोमा घरमा बस्नु पर्दैन, घरमा बस्नु पर्दैन। ल ए खाऊ पहिला, मिठो लाग्छ कि लाग्दैन। ए ल ल हेर बिस्कुट। के साह्रो हो, बिस्कुटै मन पराउँदैन त कान्छीले, किन मिठो नलागेको? मिठो लागेन? ल हेर ल हेर ल हेर, ल खाऊ बिस्कुट। ए ल ल ए भगवान्, ल के हो आज व्रत हो? यति माया गरेर बिस्कुट ल्याइदियो, खानै मान्दैन त हो। किन रिसाएको? किन रिसाएको? ल ल नरिसाउ न, ल खाएपछि अझै दिन्छु के। ल बिस्कुटै खानु मान्दैन त के खालको कुकुर हो? कुद्ने मैले नै खाइदिएँ, खाँदैन। अनि यहाँ छ, ल अझै छ, खाऊ त, अझै ल्याइदिन्छु म। ल के साह्रो हो, के साह्रो घुर्की लगाएको हो कान्छी। ल खाऊ, अझै ल्याइदिन्छु म। ल ए भगवान्, सकेन सकेन सकेन, कान्छीसँग सकेन। यहाँ चाहिँ कुकुर बिरालोको आफ्नै खाना दिन्छ क्या, कुकुरहरूकै बिरालोहरूकै, त्यही भएर पनि यहाँ बानी लागेको हुन्छ। अरू अरू चिजहरू चाहिँ खानै मान्दैन र माछा मासुहरू चाहिँ खान्छ फेरि।
है। अनि यो बिस्कुटहरू भयो, केकहरू भयो, यिनीहरू चाहिँ खाँदैन रहेछ। के गर्नु, यस्तै बानी लागेको। आऊ अब कुद्न। धुपीको फुल झरेछ यहाँ, धुपीको बोट, यो बोट चाहिँ हरियो छ होइन। यहाँ चाहिँ प्रायः जसो सबै बोट बिरुवाहरू चाहिँ अहिले सुकेको अवस्था। यस्तो यस्तो यसको फल चाहिँ झरेको रहेछ थुप्रै। यस्तो चाहिँ मनपर्छ, फटै फटै। ल ल हिँड, अब कुद्नुपर्छ। हातै कस्तो रातो भयो यो चिसोले, हातै रातो बनाइदियो। हावा नचले पनि कुद्दा कुद्दै रोकेको, गर्मी भयो। एक्सर्साइज चाहिँ हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ है साथीहरू। हजुरहरू पनि यसो समय मिलाएर चाहिँ होइन, यसो हप्तामा एक दिन भए पनि एक्सर्साइज चाहिँ दह्रो गर्ने गर्नुहोस्। हामीले चाहिँ एक्सर्साइज राम्रोसँग गऱ्यो भने यो ब्लड सर्कुलेसन राम्रो हुन्छ नि त, राम्रोसँग चल्छ र यसले गर्दा चाहिँ सबै मांसपेशीहरूमा राम्रो गर्छ, राम्रोसँग ब्लड सर्कुलेसन हुन्छ, पुग्छ होइन, एकदमै राम्रो हुन्छ। एक्सर्साइज चाहिँ गर्ने गर्नुहोस् होइन, अल्छी नमानी। आज चाहिँ हाम्रो पुरी सब्जी चकेला के को हो? चौका। फर्निचरमा काम गर्न चाहिँ स्वाद छ। रोटी बेल्नलाई एकदम चकेला रेडी। अनि यो चाहिँ यो हाम्रो के भन्छ बाह्र बिहानी, नेपालतिर के पो भन्छ यसलाई, ह्याङ्गर स्टिल, ह्याङ्गर स्टिलको चाहिँ यहाँ हामी बेल्ना बनाएको छौँ। चौका चाहिँ प्लाईको होइन, मजाले यहाँ किन्दा पाइँदैन यस्तो यस्तो सामानहरू। आज चाहिँ कमल सरले जाँगर गरेर चाहिँ रोटी खुवाउने अरे। आँटालाई यहाँको भाषामा के भन्दो रहेछ? फाइने दे गाह्रो फाइना, ए
फाइना। फाइनाले चाहिँ यहाँ फाइना देख्यो भनेको गाउँको पिठो भनेको।
ए फाइन लाइफ अरे। ल ठिक छ, ल ठिक छ। है साथीहरू, हजुरहरूलाई पनि मनपर्छ भने आउनु है आज। एकदम दालको ए बोडीको दाल, यता माछाको करी, साथै पुरी। हाम्रो इन्टरनेसनल कुक। फाइनली हाम्रो पुरी चाहिँ रेडी हुँदै गरेको अवस्था। फाइनली पुरी पाकिसकेको अवस्था, बबाल भएछ रातो रातो। यो आँटै यस्तो भएर यस्तो देख्यो कि बबाल त दह्रो हिउँ परेको छ। सेट, ओ my goodness, आमामामामामामा, है आज त दह्रो हिउँ परेछ त हौ। हिउँ परेन हिउँ परेन भन्थ्यो, हिउँले त आज पुरै ढाकेछ हाम्रो एरिया। सेट, हेरौँ त आएको यहाँ पारा। ओहो सेट, है हाम्रो एरियामा त यस्तो छ है, दह्रो हिउँ परेछ। ल ल उता फ्याल्ने
7 लाख तिरेर यहीँ हिउँ सोर्न आएको त नि भागेमा नि हो नि।
औ कस्तो यस्तो सिधा मात्रै हो
सबै फाल्ने नि यो अगाडिको।
हो र?
अनि
अनि कहीँ नालीमै हालिदिनु।
अँ
कता गयो हामी? तल त सुक्खै छ त हौ।
पग्लिने पाएको छैन नि। भयो भयो।
न न न, कम कम।
No, no.
आम्मामा, हिउँ हेर्नु त। ल ल, ओ हाम्रो दिदीको गाडी पनि हिउँले छोपेको अवस्था। यहाँ चाहिँ हिउँ परेर यस्तो छ, गाडीहरू ह्यान्डल गर्न अप्ठ्यारो। सलुत सलुत भयो होला। यस्तो छ एरियाको। हाम्रो साउ पनि आउँदै होला। हिउँ बाटोघाटो पुरै सेताम्मे बनाएको अवस्था। लास्टै चिसो छ, लास्टै चिसो।